2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभामा पेश हुने तथा सो उप छलफल गरिने। 4. विनियोजन विधेयक 2081 उप उठेका प्रश्नको जवाफ दिने। 5. खर्च कटौतीको प्रस्ताव सभामा पेश तथा निर्णयार्थ प्रस्तुत हुने। 6. विनियोजन विधेयक 2081 निर्णयार्थ प्रस्तुत हुने। 7. आर्थिक विधेयक 2081 निर्णयार्थ प्रस्तुत हुने। विधायन समितिबाट संशोधनसहित प्राप्त गाउँपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 उप छलफल गरी निर्णयार्थ प्रस्तुत हुने। सभाका सदस्यहरू, गाउँ सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सभाका सदस्यहरू, आजको बैठकको दियाएको कार्यसूचीभित्र रही सञ्चालन हुने बेहोरा जानकारी गराउँछु।
मेरो सूचना छ सभाध्यक्षज्यू, यो गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076को दफा 5 बमोजिम यहाँ उपस्थित सदस्यहरूको चाहिँ सङ्ख्या गणपूरक सङ्ख्या नपुगेको जस्तो देखियो। यो यकिन गरेर सभा सञ्चालन गर्नलाई म अनुरोध गर्दछु।
सचिवालयको यस सम्बन्धी ध्यान आकर्षण गराउँदै यस सम्बन्धी गणपूरक सङ्ख्या पुग अपुगबारे जानकारी गराउन अनुरोध गर्दछु। गणपूरक सङ्ख्या पुग अपुगबारे जानकारी गराउन अनुरोध गर्दछु। चाँदनी थापालाई आर्थिक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
अनुमतिले सभामा मिति 2081 साल असार 10 गते प्रस्तुत भएको आर्थिक विधेयक 2081 राधा गाउँपालिकाको सभा सञ्चालन नियमावली 2075को नियम 47को उपनियम 1 बमोजिम विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यको बहुमत भएकाले आर्थिक विधेयक 2081 माथि
एकचोटि सङ्ख्या पहिला विनियोजन गरौँ, त्यसपछि कुरा।
हुन्छ भन्नेमा 12 र हुन्न भन्नेमा 8 मत परेकाले हुन्छ भन्ने सदस्यको बहुमत भएकाले आर्थिक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा। सभाका सदस्यहरू, अब उपाध्यक्ष श्री चाँदनी थापाले सभा समक्ष प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2081 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक सदस्यहरूलाई छलफलका लागि 3 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्ना भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम सदस्य श्री अनन्त घिमिरेलाई छलफलमा भाग लिन समय दिन्छु।
आर्थिक वर्ष 80-81को आर्थिक विधेयकमा आज भाग लिन गइरहेको छु। यो आर्थिक विधेयकको दफा 1मा राजस्व सम्बन्धीको दर र दायरा छुट्याउनु भएको रहेछ। यो दर चाहिँ अत्याधिक बढाएको र दायरा घटाइएकोले पाइयो र यसले तपाईँको बजारमा आर्थिक सामाजिक प्रभाव पर्न गई, यसले तपाईँको बजारमा महँगी ल्याउने सम्भावना छ यसलाई। त्यसै गरी तपाईँको राजस्व पहिलो आर्थिक वर्षको 79-80को आर्थिक वर्षमा चाहिँ को तुलनामा 50% बढी विनियोजित अनुमानित गर्नुभएको रहेछ। पहिलो आर्थिक वर्षमा अनुमानितै गरेको पुरा नभएको राजस्व यस आर्थिक वर्षमा 50% भन्दा बढी कसरी उठ्ला, यहाँ क्वेसन चिन्ह आएको छ। त्यसै गरी स्थानीय तहकै अधिकार क्षेत्रभित्र रहेका सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, विज्ञापन कर, व्यवसाय कर, भूमि कर जस्ता करहरू अत्याधिक छन्। र यस्तै तपाईँको सवारी साधन कर पनि यहाँ अनुमानित 3 करोड उठ्छ भनेर यहाँ राख्नु भएको रहेछ। यो तपाईँ कुनको आधारमा यसमा राखियो यो प्रश्न छैन, यो उठ्न सक्ने सम्भावनै छैन यत्रो करहरू। जुन चाहिँ हाम्रो रारा गाउँपालिकामा सवारी साधन करको नाममा जुनमा चाहिँ हाम्रो यातायातको पहुँचै छैन, त्यसोमा हामीले कसरी यत्रो यो राखिएको होला, यसमा पनि पुनर्विचार गरिनुपर्ने आवश्यकता छ। यस्तै गरी यो सेवा शुल्क र पर्यटन शुल्क, यसमा पर्यटनको अति सम्भावना छ, तर पर्यटन शुल्कको चाहिँ एकदम कमी यहाँ देखेको पाइयो। यसलाई पनि अलिकति बढाउन सकिन्छ जस्तो छ। अब त दोस्रो नम्बरमा रोयल्टीको कुरा, दफा 2 मा रोयल्टीको कुरा गर्नुभएको रहेछ। खानेपानी, वन विद्युत र पर्वतारोहणबाट चाहिँ अनुमानित 5 करोड उठ्ने भनेर गर्नुभएको रहेछ। जहाँ चाहिँ विद्युतको पनि यहाँ रहेछ, जहाँ चाहिँ विद्युत बनेकै छैन यहाँमा रोयल्टी कसरी प्राप्त होला, होइन? यो 5वटामा खानेपानी, वन विद्युत र पर्वतारोहण चाहिँ पानीमा पनि यहाँ कर लगाउनु भएको रहेछ, जहाँ चाहिँ अभ्यासै छैन नेपालको, यो कसरी उठ्ला भन्ने मलाई लागेको छ। तेस्रो नम्बरमा राजस्व बाँडफाँड, राजस्व बाँडफाँडबाट आउने भ्याट र आन्तरिक शुल्कबाट प्राप्त हुने रकम चाहिँ पहिलेको तुलनामा त धेरै बढी देखियो, यो पनि उठ्ने सम्भावना छैन यसमा छ। अर्को सार्वजनिक ऋणको कुरा रहेछ यहाँनिर। सार्वजनिक ऋणमा पनि त अब यहाँ चाहिँ 10 करोड ऋण लिने भनेको रहेछ अनुमानित, होइन? यसमा चाहिँ प्राकृतिक स्रोत वित्त आयोग र नेपाल सरकारसँग पर्याप्त छलफलै नगरिकन यत्रो रकमहरू राख्दाखेरि चाहिँ कसरी यो स्रोत प्राप्त होला भन्ने यो शङ्कै छ। यसमा पनि यो सङ्कलन हुन गाह्रो छ। र त्यसै गरी हाम्रो यो अनुदानको सम्बन्धमा चाहिँ यो पूर्वाधारको क्षेत्रमा प्राप्त हुने समयमा चाहिँ 5 करोड भनेर राख्नुभएको रहेछ र यसमा चाहिँ लाभ लागत प्रभावकारिताको विश्लेषणै नगरिकन यत्रो रकम हचुवाको भरमा राख्दाखेरि प्राप्त होला भन्ने यहाँ क्वेसन चिन्ह प्राप्त भएको छ। त्यस कारणले गर्दा यसरी तपाईँको हचुवाका भरमा चाहिँ आम्दानीका स्रोतहरू प्राप्त गर्दाखेरि यो विनियोजित खर्चमा प्रभाव तपाईँको पर्छ र यसले चाहिँ आर्थिक, सामाजिक र राजनीतिक र प्रशासनिक क्षेत्रमा प्रभाव पर्न गई यो चाहिँ हाम्रो चाहिँ यो समग्र विकासमा नि यसले तपाईँको प्रभाव पर्ने देखिन्छ भन्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
सभाका सदस्यहरू, अध्यक्ष एवं उपाध्यक्ष श्री चाँदनी थापालाई आर्थिक विधेयक 2081 को छलफलको क्रममा सदस्यहरूले उठाउनु भएको सवालहरूको जवाफ दिन अनुमति दिन्छु।
सभाध्यक्षज्यू, सदस्य अनन्त घिमिरे सरबाट यो राजस्वको सम्बन्धमा, विनियोजन विधेयकको सम्बन्धमा उठेका विभिन्न प्रश्नहरू, आर्थिक विधेयकको सम्बन्धमा उठेका विभिन्न प्रश्नहरू जस्तै दर अत्याधिक हुनु, राजस्व घट्दो, सवारी साधन कर कसरी उठ्न सक्छ, अनि सम्पत्ति कर, रोयल्टी लगायतका कुराहरूमा मैले केही यसको जवाफ दिन गइरहेको छु। यस रारा गाउँपालिकामा रारा गाउँपालिकाले सङ्घ प्रदेशसँग नै समन्वय गरिकन गाउँपालिकाले नै यो राजस्वका दरहरू र दायराहरू यकिन गरेर राजस्वको प्रक्षेपण भएको मैले जानकारी गराउन चाहन्छु। अनि त्यसै गरी बजारमा सङ्कुचन भएको कारणले गर्दाखेरि राजस्वका दरहरू फरक रहेको मैले जानकारी गराउन चाहन्छु।
यो चाहिँ पानीमा कर लगाएको भन्ने पनि उठाउनु भएको छ सदस्यज्यूले, र सो सम्बन्धमा पानीमा चाहिँ कर नलगाएको मैले स्पष्ट जानकारी गराउन चाहन्छु। सरी। अनि राजस्व बाँडफाँडको सम्बन्धमा गाउँपालिकाबाट नभई सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने हुनाले त्यसै गरी समावेश गरिएको समेत मैले जानकारी गराउन चाहन्छु।
सभा 2081 यो छलफल यहीँ समाप्त हुन्छ। सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री चाँदनी थापालाई विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिले सभामा मिति 2081 साल असार 10 गते प्रस्तुत भएको विनियोजन विधेयक 2081 रारा गाउँपालिकाको सभा सञ्चालन नियमावली 2075 को नियम 47 को उपनियम 1 बमोजिम विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्नुहोला। यो प्रस्ताव यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यको बहुमत भएकोले विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब उपाध्यक्ष श्री चाँदनी थापाले सभा समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2081 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक सदस्यहरूका लागि छलफलको लागि 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम सदस्य श्री प्रयागराज पाध्यायलाई छलफलमा भाग लिन समय दिन्छु।
सभाध्यक्ष महोदय, उपाध्यक्षज्यूले पेश गर्नुभएको विनियोजन विधेयकका सन्दर्भमा आफ्नो भनाइ राख्न म यस सभामा उपस्थित भएको छु। यो विनियोजन विधेयक एकदमै हाम्रो गाउँपालिकाको नीति कार्यक्रम, गाउँपालिकाको मर्म अनुसार आएको छैन भन्नेमा हामी सबैलाई जानकारी भइसकेको छ। बजेट कार्यक्रम हाम्रो संविधान, राष्ट्रिय नीति तथा प्राथमिकताहरू, दिगो विकासका लक्ष्य र अध्यक्षज्यूले असार 10 गते नै पेश गर्नुभएको नीति कार्यक्रम हाम्रो आवधिक योजनालाई सहयोग पुग्ने गरी आउनु पर्थ्यो, तर त्यो अनुसार तारतम्य नभएर जुन विनियोजन विधेयक प्रस्तुत भएको छ, जुन नीति कार्यक्रम ल्याउनु भएको छ, यसमा हाम्रो एकदमै आपत्ति रहेको छ र यो विनियोजन विधेयक संशोधन भएर जनअपेक्षा अनुसार हाम्रो नीति कार्यक्रम अनुसार आउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। जस्तो यसमा चाहिँ नीति कार्यक्रममा हामीले कृषिलाई प्राथमिकता दिने, कृषि क्षेत्रलाई रोजगारीका कुराहरू चाहिँ समेट्ने भन्ने थियो, तर कृषि क्षेत्रमा एकदमै कम 5% मात्रै बजेट रहेको छ भने अहिले चाहिँ पुँजीगत तर्फको मध्ये पूर्वाधारमा 78% बजेट छ भने कसरी प्राथमिकता भयो कृषि? त्यस्तै स्वरोजगारका कार्यक्रमहरू ल्याउने भनेका थियौँ हामीले नीति कार्यक्रममा, तर अहिले विनियोजन विधेयक हेर्दाखेरि रोजगारीतर्फ चाहिँ एकदमै न्यून, केही पनि सम्बोधन भएको जस्तो लागेन। प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तो कार्यक्रममा पनि जम्मा 20 लाख मात्रै विनियोजन गरिएको छ। यसले कसरी कति युवालाई रोजगारी दिने हो? यो कुरा पनि स्पष्ट पार्नु। त्यस्तै केही बजेटहरू चाहिँ स्पष्ट रूपमा के कार्यक्रममा खर्च हुने भन्ने स्पष्ट रूपमा आएन। जस्तो लक्षित वर्गका कार्यक्रमहरू, दलित लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम भनेर 1-1 करोड राखिएको छ। यो 1 करोडले के काम गर्ने हो त्यो स्पष्ट हुनु पर्यो कार्यक्रममा भन्ने भन्न चाहन्छु। त्यस्तै शिक्षा क्षेत्रमा पनि पूर्वाधार निर्माणमा बजेट राखिएको छ, तर त्यो शिक्षाको गुणस्तर सुधारमा चाहिँ खासै ध्यान दिएको छैन। पूर्वाधारमा पनि केही विद्यालयको त्यही 2 कोठे भवन निर्माण भनेर चाहिँ 12 लाख राख्नुभएको छ, कुनै चाहिँ 20 लाख राख्नुभएको छ। त्यो चाहिँ के हो औचित्य त्यसको? एउटै किसिमको भवन निर्माण गर्नु त एउटै किसिमको बजेट हुनुपर्ने, त्यसको इस्टिमेटहरू बनेको, डिपिआर बनेको हो कि होइन, यो यसको चाहिँ औचित्य पुष्टि गरिदिनु होला। त्यस्तै स्वास्थ्य क्षेत्रमा चाहिँ विशेषज्ञ सेवा दिने भनेर चाहिँ हामीले नीति कार्यक्रममा थियो, तर चाहिँ त्योमा बजेट आएको देखिएन। त्यस्तै भइपरि आउने खर्च भनेर चाहिँ 3 करोड पैसा चाहिँ अबन्डा राखिएको छ पछि बाँड्ने भनेर, यसरी राख्न मिल्दैन हाम्रो कानुनले, यो पनि क्लियर गरिदिनु होला। त्यस्तै समग्रमा हेर्दा पनि हाम्रो चालु खर्च चाहिँ झन् बढ्दै गइरहेको देखिन्छ। गत वर्ष हाम्रो चालुमा 65%, पुँजीगतमा 35% बजेट थियो भने यो वर्ष चालु खर्च बजेटहरू 72% र पुँजीगततर्फ 28%, पुँजीगत घट्दै गएको चालु बढ्दै गएको देख्न सक्छौँ हामी। अब योतर्फ चाहिँ कसरी हामी प्रशासनिक खर्च घटाउनेतर्फ ध्यान दिएको देखिँदैन, योतर्फ पनि ध्यान आकर्षण होस्। र अब यहाँ विभिन्न कुराहरू थियो, समयको पाबन्दीले मैले धेरै कुरा राख्न सकिनँ र यो कुराहरूलाई चाहिँ अझै विस्तृत छलफल गरेर संशोधन सहित बजेट आओस्, त्यसपछि मात्रै पारित हुन्छ, नभए हामी चाहिँ एकदम यो विरोधमा उत्रिन्छ भन्ने चाहिँ जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
सभाका सदस्यहरू, यस सभा समक्ष विनियोजन विधेयक 2081 माथि खर्च कटौतीको प्रस्ताव दर्ता हुन आएको छ। अब म उक्त खर्च कटौतीको प्रस्ताव दर्ता गर्ने सदस्य श्री विपुल कुमार चौधरीलाई आफ्नो भनाइ राख्न अनुमति दिन्छु। समय 3 मिनट।
श्री सभाध्यक्षज्यू, प्रस्तुत बजेट 2080-81 मा धेरै खर्च कटौतीहरू मैले पाटो पाएको छु र त्यही पाटो बुँदागत रूपमा मैले प्रस्तुत गर्न अनुमति चाहन्छु। सबभन्दा पहिला चाहिँ हामीले करारको दरबन्दी धेरै बढिराखेका छौँ र यसले गर्दा चाहिँ करारको जुन व्यवहार छ त्यो हाम्रो पालिकामा धेरै बढी हुने गर्छ जस्तो मलाई लाग्छ। र साथै तपाईँहरूले यसमा ध्यान आकर्षण गर्न ONM survey मार्फत मात्र वास्तविक दरबन्दी सङ्ख्या राख्न मैले अनुरोध गर्न चाहेँ र त्यहाँबाट सभाको ध्यान आकर्षण गर्न पनि चाहेँ। अर्को कुरा चाहिँ हाम्रो प्रशासनिक खर्च धेरै बढी भएको रहेछ, झन्डै 1.5 गुणा। किन खासमा होला यस्तो? हामीले चाहिँ आइसिटीको प्रयोग गर्न एक ठाउँमा प्रतिबद्धता गर्छौँ, फेरि हामी प्रशासनिक खर्च नै 1.5 गुणा किन बढ्यो होला? पेपरलेस कुरा बनाउन खोजिरहेको छौँ तब पनि 1.5 गुणा बढिआएछ। साथै विविध खर्च पनि हाम्रो धेरै बढी छ, बैठक भत्ता धेरै बढी आयो हाम्रो अध्यक्ष सभाध्यक्षज्यू र हाम्रो उपसभाध्यक्षज्यूको, प्लस खाजा खर्च त झन्डै 1.5 गुणा हो, त्यो पनि बढी। खाने चाहिँ हामीले त्यही बारीको काँक्रो र के 1.5 घन्टा यो खास खसी नै काट्ने हो कि के हो यो? सधैँ त्यति पुग्छ हामीलाई। इन्जिनियरको चाहिँ भ्रमण भत्ता बढी किन चाहियो? इन्जिनियरको भ्रमण भत्ता उसले काम नै गर्ने त्यो साइटमा गएर, अनि जति बेला साइटमा जाने अनि तलब पनि पाउने र भत्ता पनि पाउने, यो कुरामा पनि कटौती होस्। यो कुरा हामीले चाहिँ अर्को कुरा बाँदर नियन्त्रणको लागि झन्डै 2 गुणा बजेट हामीले त्यहाँ लेखेको राखेको छौँ। किन चाहियो बाँदर? बाँदर छ त्यो डाइनोसर होइन, आरामले त्यसले आरामले नियन्त्रण गर्न सक्छौँ हामी। धान बाली अलिकता मात्र खासमा त्यस्तो प्रभाव पारेको हो। र नयाँ रोड ट्र्याक हामीले हेरेका छौँ, पहिला त हाम्रो रोड 11 किलोमिटरको छ, अनि त्यसको चाहिँ अल्टरनेट रोडमा तपाईँहरूले 7 किलोमिटर गर्नुभएको रहेछ नयाँ रोड, अनि त्यसको फेरि मुआवजा दिनुपर्ने हुन्छ किसानलाई त्यो खेतको, र त्यो बाटो पनि पहिरो जोखिम क्षेत्रमा पर्न गएको छ। यो कुरामा पनि ध्यान आकर्षण गर्न चाहेँ, अनि यो कुरामा पनि ध्यान दिनुहोला। र हामीले चाहिँ 10वटा ल्यापटप, 4वटा गाडी र 2वटा डोजर पनि किन्ने प्रस्ताव राखेको छ। किन कम्प्युटर हुँदा हुँदै किन चाहियो ल्यापटप? त्यो घर कर्मचारी घरमा गएर काम गर्ने त्यो पनि छैन भने ल्यापटप। अनि 4वटा गाडी किन चाहियो नयाँ गाडी? त्यो पुरानो गाडी ठिक गरेपछि त सभाध्यक्षको सानमा केही दाग लाग्दैन जस्तो मलाई लाग्छ। र 2वटा डोजर किन चाहियो हामीलाई? डोजर किनेर भाडामा लिने, त्यसको चालक खर्च पनि बढी आउँछ हामीलाई, अनि मेन्टेनेन्स पनि खर्च बढी। त्यही भएर डोजर यदि आवश्यकता नै पर्यो भने हामीले चाहिँ यो भाडामा लिएर गएर आरामले बजेटीय प्रकारहरूले झन्डै अझ थुप्रै छन् सर, तर अब समयको पाबन्दीले गर्दा चाहिँ म खासमा यो बढी बोल्न चाहिनँ र यो कुराहरू संशोधन होस् जुन मेरो माग छ र मेरो ठम्याइ छ। धन्यवाद।
सभाका सदस्यहरू, अब म विधेयक प्रस्तुतकर्ता सदस्य एवं उपाध्यक्ष श्री चाँदनी थापालाई विनियोजन विधेयक 2081 को छलफलको क्रममा सदस्यहरूले उठाउनुभएका जिज्ञासा र खर्च कटौतीको प्रस्ताव उप जवाब दिन अनुमति दिन्छु।
सभाध्यक्षज्यू, विनियोजन विधेयक विनियोजन ऐनको सम्बन्धमा खर्च कटौतीको सम्बन्धमा उठाउनु भएको प्रश्नहरू जायज रहँदा रहँदै पनि केही आलोचनात्मक प्रश्न रहेको थियो, जसमा विनियोजन ऐन चाहिँ नीति कार्यक्रम अनुसार भएन भन्ने किसिमको उठेको थियो भने हाम्रो विनियोजन ऐन चाहिँ संविधान र ऐन कानुन बमोजिम नै रहेको मैले जानकारी गराउन चाहेँ। त्यसै गरी कृषिलाई प्राथमिकतामा राखी बजेट विनियोजन नभएको भन्ने किसिमको उहाँले टिप्पणी गर्नुभएको छ। त्यसमा पनि कृषिलाई नै प्राथमिकतामा राखी गत विगतका वर्षहरूमा समेत बजेट विनियोजन भइसकेको र त्यसको प्रगति समीक्षा समेत भइसकेका हजुरहरूले जानकारी पाउनु भएको होला भन्ने मैले अनुरोध गर्दछु। अनि त्यसै गरी यो अबन्डा किसिमको बजेट राखेको सम्बन्धमा जुन कुरा उठाउनु भएको छ, अबन्डा बजेटले नै विशेष परिस्थितिको खर्च गर्नुपर्ने अवस्था जस्तै विपद लगायतका कुराहरू हुन सक्छन् भन्ने किसिमले चाहिँ अबन्डा राखेको भन्ने समेत मैले जानकारी गराउन चाहेँ। अनि त्यसै गरी पुँजीगत खर्च धेरै भएको भन्ने सवाल उठेको छ। त्यसमा चाहिँ यो हाम्रो नेपाल चाहिँ सङ्घीयतामा पदार्पण भएसँगै विकास निर्माणका कार्यहरू पनि भइरहेको हुँदा पुँजीगत खर्चमा चाहिँ बजेट विनियोजन भएको हो भन्ने कुरा चाहिँ मैले जानकारी गराउन चाहेँ। त्यसै गरी सदस्य विपुल कुमार चौधरीज्यूले उठाउनु भएको करार सेवा शुल्क बढी भयो भन्ने सम्बन्धमा करार सम्झौता गरेपछि संस्थामा चाहिँ कार्य सम्पादन उत्कृष्ट हुने भन्ने कुरालाई हामीले मनन गर्दै करार सेवामा चाहिँ बजेट विनियोजन गरेको भन्ने जानकारी गराउन चाहेँ। त्यसै गरी विविध खर्च जस्तै बैठक, खाजा खर्च, इन्जिनियर खर्च धेरै भएको भन्ने सम्बन्धमा यी विषयहरू चाहिँ एकदमै विगतदेखि नै प्रशासनिक खर्चमा भइरहेको अवस्थामा हामीले केही प्रतिशत 10% मात्रै थप गरेर बजेट विनियोजन गरेको भन्ने जानकारी गराउन चाहन्छु। र बाँदर नियन्त्रणमा जुन कुरा उठाउनु भएको छ, यसको लागि हामीले राष्ट्रिय आविष्कार केन्द्र किर्तिपुरसँग समन्वय गरी बाँदर नियन्त्रण यन्त्र खरिद गर्ने भएकोले अलि धेरै नै बजेट विनियोजन गरेको मैले जानकारी गराउन चाहेँ। र त्यसै गरी जुन उहाँले भन्नुभएको छ 4वटा गाडी डोजर भन्नुभएको छ, त्यसमा चाहिँ गाउँपालिकाको आवश्यकतालाई ध्यानमा राखेर हामीले विकासका गतिविधि सञ्चालन गर्न र जनशक्तिका लागि चाहिँ प्रभावकारी रूपमा कार्य सम्पादन होस् भनेर ल्यापटप खरिद लगायतका कुराहरू चाहिँ हामीले यस बजेटमा राखेको मैले जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब म सदस्य श्री विपुल कुमार चौधरीले विनियोजन विधेयक 2081 माथि प्रस्तुत गर्नुभएको खर्च कटौती सम्बन्धी प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने सोको लागि समय उपलब्ध गराउँछु।
फिर्ता लिन्न। फिर्ता लिन्न।
माथि सदस्य श्री विपुल कुमार चौधरीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन अस्वीकार गर्नुभएकाले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न।
हुन्न भन्ने सदस्यहरूको बहुमत भएकाले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
यसमा हुन्छ भन्ने चाहिँ बढी देखिएको थियो, तर हुन्न भन्ने चाहिँ घोषणा गर्नुभयो। फेरि
प्रस्ताव दर्ता हुने सदस्यले नै हुन्छ र हुन्न दुवै भन्नुभएकाले मलाई
झुक्किएर हो माइक। Technical error, technical.
प्रस्ताव फिर्ता लिए सरहको मानेर मैले यसलाई अस्वीकार भएको रूपमा लिएको छु। सभाका सदस्यहरू, अब म कार्यपालिकाका सदस्य तथा उपाध्यक्ष श्री चाँदनी थापालाई विनियोजन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिले सभामा मिति 2081 साल असार 10 गते प्रस्तुत भई सभामा छलफल समेत भएको विनियोजन विधेयक 2081 रारा गाउँपालिकाको सभा सञ्चालन नियमावली 2075 को नियम 51 को उपनियम 1 बमोजिम सम्मानित सभाबाट पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
सभाका सदस्यहरू, अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न।
हुन्छ भन्नेमा 13 र हुन्न भन्नेमा 7 मत परेकाले हुन्छ भन्ने सदस्यको बहुमत भएकाले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको।
13 र 7 20।
विधेयक प्रस्तुतकर्ता सदस्य तथा उपाध्यक्ष श्री चाँदनी थापालाई आर्थिक विधेयक 2081 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिले सभामा मिति 2081 साल असार 10 गते प्रस्तुत भई सभामा छलफल समेत भएको आर्थिक विधेयक 2081 गाउँपालिकाको सभा सञ्चालन नियमावली 2075 को नियम 51 उपनियम 1 बमोजिम पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
सभाका सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यको बहुमत भएकाले आर्थिक विधेयक 2081 बहुमतले पारित भएको घोषणा गर्दछु। अब म यस गाउँपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 उप विधायन समितिको प्रतिवेदन पेश भइसकेकोले प्रतिवेदन सहितको विधेयकमा छलफल गर्न लुम्बिनी प्रदेशको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 19 को उपदफा 2 बमोजिम सामाजिक विकास समितिका संयोजक श्री रमेश नेपालीलाई उक्त विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिले सभामा 2080 पौष 23 गते प्रस्तुत भई सोही दिन विधेयक समितिमा दफावार छलफलको लागि पठाइएकोमा समितिबाट प्रतिवेदनसहित गाउँपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्राप्त हुन आएकोले प्रदेशको स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 2 बमोजिम समितिको प्रतिवेदनसहित विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु।
सभाका सदस्यहरू, अब म उक्त विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ
हुन्छ।
यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयक छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। सभाका सदस्यहरू, अब विधेयक समितिबाट प्राप्त गाउँपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को प्रतिवेदन सहितको विधेयक माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र आफ्ना भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम सदस्य श्री प्रवीणा आचार्यलाई छलफलमा भाग लिन समय दिन्छु।
सभाध्यक्षज्यू, समितिमा प्रस्तुत शिक्षा विधेयकमा के कस्तो संशोधनको प्रस्तावहरू आयो र यस विधेयकले सार्वजनिक विद्यालयहरूको स्तर उन्नतिका लागि के कस्तो सहयोग पुग्नेछ भन्ने जानकारी सभामा गराउनका लागि अनुरोध छ। साथै यस विधेयकले निजी विद्यालयहरूको नियमनका लागि र राहत शिक्षकको व्यवस्थापनका लागि के कस्तो प्रावधान राख्यो भन्ने कुरा पनि जानकारीका लागि अनुरोध छ। साथै विद्यालय कर्मचारीको सुविधा न्यूनतम रहेको कुरा हामीलाई थाहा नै छ। यस विषयमा विधेयकले के कस्तो व्यवस्था गरेको छ भन्ने बारे पनि जानकारी अनुरोध छ। यसै गरी शिक्षकको ट्रेड युनियनले शिक्षामा परेको प्रतिकूल असरबारे हामी सबैलाई थाहा भएकै कुरा हो। ट्रेड युनियनमा भइरहेको राजनीतिकरणलाई मुक्त गर्नको लागि यस विधेयकले के कस्तो प्रावधान ल्याएको छ भन्ने बारे पनि जानकारी गराइदिनु हुन अनुरोध छ। यसै गरी सार्वजनिक विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्दै गएकोमा के कस्तो व्यवस्था गरी यसमा सुधार ल्याउन सकिन्छ भन्ने बारे पनि प्रस्तुत नभएको हुँदा यस विषयमा पनि सभामा जानकारी गराउनका लागि अनुरोध छ। धन्यवाद।
अब म धारा गाउँपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि सभामा भएको छलफलमा उठेका सवालहरूका सम्बन्धमा जवाब दिन विधेयक प्रस्तुतकर्ता सदस्य एवं सामाजिक विकास समितिका संयोजक श्री रमेश नेपालीलाई समय दिन्छु।
श्री सभा अध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले रारा गाउँपालिकाको शिक्षा विधेयक 2080लाई विधान समितिमा भएको छलफल र निष्कर्षसहितको प्रतिवेदन सभा समक्ष पेश गर्दैछु। प्रस्तुत विधेयक उप विधान समितिमा पर्याप्त छलफल भएको छ। विधान समितिले सरकारवालाहरूसँग समेत वृहत छलफल गरी प्राप्त सुझावहरूलाई समावेश गरी विधेयकलाई अझै समृद्ध बनाउने प्रयत्न गरेका छौँ। प्रस्तुत विधेयकले गाउँपालिकाको समग्र विद्यालय शिक्षाको सुधारको लागि सहयोग पुग्नेछ भन्ने विश्वास लिएका छौँ। प्रस्तुत विधेयकमा 5 जना सभाका सदस्यहरूले 21 बुँदामा संशोधन राख्नुभएको थियो। त्यसमध्ये सभाका सदस्य श्री प्रवीणा आचार्यले राख्नुभएको विधेयकको दफा 9 को संस्थागत विद्यालय खोल्न अनुमति दिँदा लिने धरौटीको रकम शून्य पार्नुपर्ने भन्ने उहाँको प्रस्ताव पर समितिमा सहमति हुन नसकेको कारण असहमतिको बुँदा सहितको प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गरेको छु। अब म अध्यक्षको अनुमतिमा प्रदेशको गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 18 बमोजिम रारा गाउँपालिकाको शिक्षा विधेयक 2080 को विधान समितिको प्रतिवेदन यस सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। सभाका सदस्यहरू, अब म विधेयक प्रस्तुतकर्ता सदस्य एवं सामाजिक विकास समितिका संयोजक श्री रमेश नेपालीलाई रारा गाउँपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
अध्यक्षज्यूको अनुमतिले सभामा 2080 पौष 23 गते प्रस्तुत भई सोही दिन विधेयक समितिमा दफावार छलफलको लागि पठाइएकोमा समितिबाट प्रतिवेदनसहित गाउँपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्राप्त भई सभामा छलफल समेत भएकोले प्रदेशको स्थानीय तहको कानुन निर्माण दफा 21 को उपदफा 1 बमोजिम समितिको प्रतिवेदनसहित विधेयक पारित गरियोस् भनी।
अब म उक्त यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यको बहुमत भएकाले गाउँपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 बहुमतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब यो बैठकपछि सूचना स्थगित हुन्छ। धन्यवाद।
हुन्छ।